गाँसीमा उत्रेको चोला दुई ठाउँ कुनी गाँसीको लाउने महिने हो।
Welcome to back new vlog साथीहरू। आज पनि अर्को भ्लग लिएर आइपुगेको छु। आजको भ्लग चाहिँ हुनेछ हाम्रो डेली जीवनको यसो लाइफको चाहिँ हुनेछ। त्यसमध्ये पनि हामीले चाहिँ आज कोदो टिप्नेछौँ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोस्। हाम्रो जनजीवन तपाईँलाई देखाउने मेरो कोसिस हो। अब हाम्रो कोदो चाहिँ यसरी बाँदरले खाइदिएको छ। अनि आज जुमाउँ भन्ने हिसाब हो। दाइँ गर्दा गर्दा धानको
माथि के पो ऊ छुरीलाई पनि बोलाउनु पर्दैन,
चारजना भइन्छ, पाँचजना। अनि
सबै लडिरहेको रहेछ। अनि
तपाईँहरू चारजना, साइली पाँचजना। ऊ त्यहाँ आउँदैछ। अब हामी चाहिँ यसरी कोदो टिप्दैछौँ। यो मङ्सिरको चटारो यो बाँदरहरूले खाएर अलिअलि बाँकी रहेको छ।
राति होइन के अरे नानी उँधोपट्टि फर्क्यो, म उँभोपट्टि, दाइ उँधोपट्टि नै फर्केको होइन। मलाई कम हाम्रो कान्छी कम्ता
के दाजु फर्किहाल्यो क्या भाउजू?
कम्ता हुँदैन।
ल
सपनामा थुकेको अरे मेरो मुखमा थुकेर एकदम दिएको त तर्सेर जुरुक्क उठ्दो रहेछ मलाई नि।
कता गयो? नडराइ लाउ भन्नुभएको होइन हो कि?
भुँडी हो नि त अब त। ढोक्रो त यति हो क्या हो, यत्रो उकालो राम्रो।
सुरुचोटि त हलुकै थियो, सेकेन्डचोटिमा त म त झन्डै मरेँ।
नबनाउनु है तपाईँको भिडियो पनि कोदो चाहिँ टिप्नु न मजाले।
ल, हाम्रो भाउजूलाई भिडियो चाहिँ मन परेन गाइजहरू। अब के गर्ने, यस्तो चाहिँ हो भन्दै गर्दाखेरि
काम चाहिँ गरौँ न पहिले।
अझै भाउजूलाई नचाहेर भिडियो गर त है।
ल भाउजू नाचिदिउँ,
आमै नाचिहाल्छु नि म त छम छम।
नाचिदिउँ त भाउजू।
कोदो टिप्नु छोडेर यहाँ नाचिरहन्छ अहिले।
अस्ति मलाई नचाहेर केटोले लगाएछ र सबै पिरो काले खर्रा भइगइएछ। ए होला नि त्यो नि
अस्ति भावनाले भेटेन के त फेरि
कस्तो मै फेरि यहाँ कुदार जाने गर्दा लुमेश दाजु चाहिँ पर तामाला खोलाभित्र उँभो उकालो चढेर हान्दो रहेछ। म पो तर्सेर
चामलले
एक्लै होइन, कस्तो डर पनि नलागेको।
टर्च बालेर
यो त
अनि केटाकेटी भए पनि के गर्ने, उमेर भएको मान्छे केटाकेटी कसले भन्छ, म त भन्दिनँ।
बुद्धि नै पलाएको छैन।
बुद्धि भाँगेर पलायो कि बढी?
प्रमोदको आमाले जत्तिकै भन है लुमेश कान्छाले पनि के हो केटाकेटी भइन्छ हौ भन्थ्यो पर्सि, त्यस्तै भन।
त्यसो नभन्नु के खुट्टाको मैली छ राख्नु भएको।
त्यस्तै छ। अब जाँड खानुपर्ने कोदोको तुम्बा बनाएर अब मतवाली परियो, जाँड नखाइकन सकिँदैन।
आज ल्याउनु भएन होला, नभए खाइन्थ्यो घाममा।
अब ढिँडो खानु पनि साह्रै मिठो हुन्छ, सुँगुरको मासुसँग झरप झरप खाने हो,
कुर्लुक कुर्लुक हो,
कुर्लुक कुर्लुक खाने हो।
झरप झरप त मासु पो त, ढिँडो त कुर्लुक कुर्लुक हो।
ए
भेटीघाटी भन्दा होला नि, कसैले त ढुङ्गाले दिन्छ होला नि टिप्पीको र।
काम नपाराङ काम नपाराएको आज काम चाहिँ भन्दिनँ।
ल, यहाँदेखि यता चाहिँ सबै मृगले खाएर हाम्रो कोदोलाई यसरी ढुट्टो बनाएछ।
नानी हाल्यो नि।
यहाँदेखि यता चाहिँ त्यो चिसोमा चाहिँ हरियो हरियो रहेछ। यो हरियो चाहिँ साह्रै मन पराउँछ, खुट्टासँगै खाएको छ यसरी। के गर्ने अब, हामीलाई नै गाह्रो छ, यसरी खाइदिएको भनेर त्यसमा पनि मृगले सबै खाइदिएछ कोदो। स्प्रे पारेर खाएको थियो, यसरी नटिपेको कि त्यो मृगले पनि खाएको है साथीहरू।
है हो कान्छ हो।
हाम्रो वर्ष भरमा देखाउनु परेन, अब यस्तो हुन्छ नआउनु पर्ने, अब कामै काम हुन्छ, काम नभए के गर्ने भन्ने कुरो
गर्छ नि हुँदैन, फेरि जान्दा नि भन्न।
यसरी हाम्रो तल खन्डा टिपिसक्यो, दुई भारी हुन लाग्यो।
मान्छेको त काम छैन नि त।
आकाशमा घाम अब डुब्न लाग्यो अचेलको दिन यस्तो भइरहेछ, पानी पर्ला पर्ला जस्तो पनि छ आजको मौसम, टेन्सन भइरहेछ सबैलाई।
मान्छे मरेको त्यही भएर पानी आउँछ, काम पनि होला।
ओइ साइली अलिक बोल न, के भयो तँलाई आज?
बोलिरहेको छ त।
यो जाँड यो कोदो कुटेर जाँड पकाउनु पर्छ।
जाँड पकाउनु पर्छ, जाँड पकाउनु पर्छ मात्रै भन्दैछ काम छैन।
अनि फेरि कोदो चाहिँ कुही पनि रहन्छ भन्छन्, फेरि जाँड पकाउनु पर्छ मात्रै भन्छन्।
अरू थाहा पाएको नानीहरू भन्न पर्छ अरे।
के हो फेरि त्यो माथि कानमा
अनि यसो अहिले चाहिँ उयो गर्नु नि त, यसो खोजखाज।
त्यो कानमा यो क्या हो?
यो यहाँ बोलेको पर्छ नि त क्या फोनमा।
ल है, अब हाम्रो चाहिँ खाजा खाने बेला भयो। खाजा पनि हाम्रो चाहिँ करेला हो।
मोक्ष कुनी लिएर छ,
हजुर
मोक्ष कुनी
के खानुलाई मकै?
पानी खाने
लिएर हुन्छ
जाऊ पर गएर लिएर आऊ गाडी।
सबले राख्न अनि म के उठाउँछु?
ल है आयो है दामी दामी।
ल है, हाम्रो चाहिँ यस्तो हुन्छ है, करेला फलिरहेछ अहिले।
मरेको छ यी।
ल चाखिहाल्नु कस्तो छ। बुहारी नलजाइकन खानु है, नयाँ भए पनि। हाम्रो बुहारी चाहिँ एकदम नयाँ हो गाउँमा, अब बोल्नै लजाएपछि यसरी हुन्छ त नि। अब
मिठो रहेछ। पानी आउँछ कि आज त?
डर लाग्दैछ।
चिसो चिसो हावा चल्दैछ कुनै
कष्ट गर्नुभयो, आजको खाजा पनि यस्तै भयो, नरिसाउनुहोस् है
रिसाउँछु
तपाईँहरू चाहिँ नि। अब के गर्ने त,
खोकी बुढी।
आयो।
हाम्रो बुबु पनि करेला खाँदै हुनुहुन्छ।
मजाले मजाले।
बुबु
ओ
यो मङ्सिरको दिनमा त बरु साह्रै गाह्रो हुन्छ नि,
भन्नुहुन्छ।
गाह्रो त हुन्छ त। करेलाले रोटी ल्याउनु पर्छ, करेला यसो लाउने।
रोटी चाहिँ पोल्नु भनेको फेरि खराब भइगयो। अब यति दुई भारी भएको छ, यो दुई भारीलाई चाहिँ अब घर पुऱ्याउँछु म। अनि अरूले चाहिँ टिप्दै हुनुहुन्छ। खासै कोदो फलेन रहेछ यसपालि, धेरै जस्तो चाहिँ मृगले नै खाइदिएछ ठुल्ठुलो बाला चाहिँ। ल म चाहिँ यो माथि बोरा पनि चढाएर बोकिरहेको छु, घरतर्फ म चाहिँ लाँदैछु यसरी। ल है साथीहरू, हामी चाहिँ अर्कै गरामा निस्किसकेको छौँ। यो गरामा चाहिँ अलिक राम्रो राम्रो रहेछ। यो तल्लो खन्डामा चाहिँ पुरै ढलेको थियो, अप्ठ्यारो भयो।
राम राम। आज लुमेशले चाहिँ कामै गरेको छैन। आज।
छोरा मान्छे अल्मलिन्छ गरे। अनि के जति फापर खाँदा एक वर्ष जुठो मुख हुन्छ गरे। अनि त्यहाँदेखि कु मान्छेमा कु मान्छे घर ज्वाइँ हुन्छ गरे। अनि कुपङ्खीमा काग हुन्छ गरे। अनि कुकाठमा भकेम्लो हुन्छ गरे। अनि त्यहाँदेखि लाकुरीको रुख लायो भने कल झगडा हुन्छ गरे।
लप्सी लाउँदा कड्किन्छ गरे, पैयाको रुख लाउँदाखेरि त अन्त उ पो हुन्छ गरे त रख्यो भने हामी सबै पैयाको रोको लगाएको जाँड तेरो निनीले फोन हेर्छ, चट्टीकै फोन हेरेको मैले त्यो
पैसा कमाउनुको लागि यस्तो त्यस्तो होइन गाइजहरू भन्दैछ।
पैसा कमाउनुको लागि हो,
हो के अरे नि? हो
त्यो पैसै कमाउनुलाई होला त्यस्तो।
हो, तपाईँले बिच्चाको हेर्नु भएको।
हाम्रोमा यहाँ कुना केन्द्र गाउँ त्यति ऊ छैन र केटी बजारको आइमेले एकछिनमा 5वटासम्म फेर्छ। गाँसीमा उत्रेको चोला दुई ठाउँ कुनी गाँसीको लाउने महिने हो।
लो खत्तम भयो,
के साह्रो भिडियो गर्छ जाँच खालेको फेरि अहिले हेर तेरो भिडियोसँगै म
लो खत्तम भयो।
ल हाम्रो चाहिँ म मात्रै छोरा मान्छे भएकोले होला मलाई हेपेर यस्तो यस्तो बोल्दैछन् हाम्रो निनीहरू।
कुन चाहिँ हो नि फेरि।
फेरि हेर न, उठ्ने छोडेर
ल हाम्रो चाहिँ अब यति टिप्दा टिप्दै अब रात पऱ्यो, एकदमै हतार गरिदिनुहुन्छ। म चाहिँ एक्लै थिएँ, त्यही भएर हाम्रो भाउजूहरू, हाम्रो बुहारीहरू, हाम्रो बहिनीहरूले चाहिँ एकदमै हतारमा हात चलाएको चलाएकै फेरि।
फेरि
ल अब चाहिँ कडक्कसँगले रात पऱ्यो, खासै धेरै टिप्न सकिएन, मेलो रह्यो। अब यो कोदो टिप्नु लास्टै ढिलो नै हुन्छ, यति धेरै टिप्यौँ र पनि बल गर्दा गर्दा पनि सकेनौँ।
खायौ त मलाई पनि दिइहाल्यौ दुई तिनवटा।
ल साथीहरू, अब यसरी खापी खापी बोक्नुपर्छ भारी पनि गाउँमा चाहिँ एकदमै गाह्रो छ, दुखिया जिन्दगी के गर्ने हजुर हो। ल अब रात परिसकेको छ र भिडियो के कस्तो लाग्यो साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसो प्रतिक्रिया दिनुहोस्। गाउँले जीवन यस्तै छ, हेर्नुहोस् अब मौसमले पनि एकदम ठगिरहेको छ। त्यसो हुँदै गर्दाखेरि यो गाउँघरको जनजीवन के कसरी बित्छ भनेर तपाईँहरूलाई देखाउने मेरो प्रयास हो। यदि मन पर्यो भने च्यानललाई लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् भन्दै अर्को भ्लग भिडियोमा भेट्ने नै छौँ। त्यति दिनसम्मको लागि बिदा चाहन्छु। हस् त, नमस्कार।